नमस्ते, हजुरहरूलाई मेरो फेमिली किचनमा म स्वागत गर्दछु। मैले चाहिँ आज हजुरहरूको निम्ति पोटेटो चिप्सको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ आलुलाई यसरी बोक्रा टाँसेर यसरी राखेको छु। अब यसलाई कोर्नको लागि चाहिँ मैले यो भाँडा पनि लिएको छु। यो हो कोरेस्याउ। यो बाटोमा चाहिँ हामीले कोरिसकेर आलु चाहिँ चाँडो नहोस् भन्नलाई बाटोमा पानी राखेर यसलाई कोर्नुपर्छ, त्यही भएर बाटोमा मैले पानी राखेको छु। र मैले अब सुरु गर्न जाँदैछु। हेर्नु त, हामीले यसरी कोरेर पनि भ्याइसक्यौँ। आलु चाहिँ यतिको पातलो हुनुपर्छ। अब यसलाई चाहिँ मैले यो भाँडामा पानी राख्न जाँदैछु, किनभने यो कालो नहोस् भनेर। हजुरहरूले अब यो धेरै बनाउनुको लागि यसरी बटुल भन्दा नि कोर्नु पर्छ। यसरी पानी राख्नु राखेको यसलाई। अब हामी पानी उमाल्नको लागि एउटा भाँडामा पानी बसाल्दैछौँ। अब हाम्रो यहाँ ग्यास पनि बसालिसकेको छ। यो बसिसकेको छ पानी। यसमा चाहिँ म पानी राख्न जाँदैछु। हाम्रो पोटेटो चिप्सको लागि यो अलिक थोरै भाँडा भएर मैले यो पानी थोरै मात्रामा राखेको छु। हजुरहरूले कति गर्नुहुन्छ त्यो अनुसार पानी राख्न सक्नुहुन्छ। म चाहिँ अब यो हेर्नु त, हाम्रो पानी उम्लिसकेको छ यसरी। अब म यसमा चाहिँ नुन हाल्न जाँदैछु। यसरी बनाएर अब यो हामीले पातलो बनाएको यो चिप्सको लागि बनाएको यो पोटेटो पनि यसमा राख्न जाँदैछु। यसलाई चाहिँ अलिकति एकछिन बोइल भएपछि निकालेर पानी तर्काउनेछौँ। हेर्नु त, अब हाम्रो आलु चाहिँ भइसकेको छ। हामी के गर्छौँ भने यसरी अलिकति भयो भने हाफ बोइल भयो भने एकछिन बादमा अब म ग्यासको फ्लेम अफ गर्दैछु। पानी चाहिँ पानी यसलाई चाहिँ अब म कपडामा राखेर, मैले यहाँ एउटा पातलो कपडा ओछ्याएको छु। हजुरहरूले पनि यसरी नै पातलो कपडा ओछ्याएर अब यसमा चाहिँ पानी चाहिँ तर्काउनको लागि चाहिँ पातलो भएकोलाई यसरी तर्काउनुपर्छ। यो पानी चाहिँ सबै सोसिएको रहेछ फ्राई गर्नको लागि। त्यहाँपछि यो चाहिँ चिसो सेलाउन सकिन्छ र यसलाई चाहिँ अब हामीसँग टाइम अलि धेरै छ भने यसलाई सुकाएर केही समय घाममा सुकाउन पनि सकिन्छ। मैले चाहिँ यहाँ खुल्ला नै यसरी सुकाएको छु। तेल पनि तातिसकेको छ। त्यतिन्जेलसम्म हाम्रो आलु पनि सुकिसकेको छ। अब म चाहिँ यसलाई तेलमा फ्राई गर्न जाँदैछु। यो थोरै थोरै राखेर यसरी खुल्ला गरी चलाउँदै चलाउँदै यसलाई फ्राई गर्नुपर्छ। पुरै यो पानी सबै सुकेर कलर चेन्ज हुन्छ जबसम्म हामी चाहिँ यसलाई फ्राई गर्नेछौँ। यसरी यो हामीले यसरी फ्राई गरेको पोटेटो चिप्सलाई चाहिँ बन्द भाँडामा राखेर लामो समयसम्म हामीले यो खान सकिन्छ, अलि धेरै बनाएर। हजुरहरूले नि यसरी बनाएर लामो समय राखेर आफ्नो बच्चाहरूलाई